नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिकेट खेलाडी भीम सार्कीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भीमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
हजुर, आराम।
सर्वप्रथम त नेपाल एसिया कपको लागि छनौट भएको छ, यहाँलाई धेरै धेरै बधाई छ।
Thank you, thank you.
कस्तो लागिरहेको छ?
एकदमै खुसी फिल भइरहेछ यसको लागि चाहिँ।
नेपाल एसिसी मेन्स प्रिमियम कपको लागि सेलेक्ट भएर र एसिया कपको लागि छनौट भएर आज हाम्रो देश नेपालले इतिहास रच्न सफल भएको छ। छिट्टै अब विश्वकै अब्बल मानिने देशहरू इन्डिया, पाकिस्तान जस्ता देशसँग खेल्न पाउनेछ। सपना कस्तो देख्दै हुनुहुन्छ?
हजुर, अब यो हाम्रो लागि ड्रिम थियो हैन, सबै नेपाली क्रिकेटरहरूको लागि। अब एसिया कप जस्तो टुर्नामेन्टमा क्वालिफाई भएर खेल्न पाउनु टेस्ट नेसन कन्ट्रीहरूसँग, त्यो एकदमै खुसीको हाम्रो लागि। अब त्यो कसरी भन्नै मिल्दैन क्या, त्यति धेरै एक्साइटेड र खुसी छौँ हामी त्यसको लागि चाहिँ।
यो पटकको गेम अलिक फरक रह्यो, किनभने सायद नेपालमा क्रिकेट खेलको त्यो किर्तिपुर मैदानमा दर्शकहरूको यति धेरै लोभलाग्दो सहभागिता, सम्पूर्ण नेपाली समर्थकहरू त्यो मुसलधारे पानी परिरहेको छ होइन। भनिन्छ नि कहिलेकाहीँ घरबाट निस्किन आँट्दा हाम्रो मम्मीहरूले घरबाट होइन, यो त शुभ भयो पानी पर्नु भनिन्छ होइन। हाम्रो आफ्नै मैदानमा भइरहेको खेल, त्यसमाथि पनि त्यो मुसलधारे पानी, त्यति धेरै लोभलाग्दो दर्शकहरूको सहभागिता, यस्तो राम्रो माहौलमा खेल्दा चाहिँ कस्तो लाग्यो त्यो बारेमा बताइदिनुहोस् न।
एकदमै खुसी र एकदमै ब्लेस्ड फिल हुन्छ हैन, नेपाली दर्शकहरूको अगाडि खेल्न पाउँदा। यस्तो जुन तरिकाले उहाँहरूले सपोर्ट गर्नुहुन्छ नेपाल क्रिकेटलाई, नेपाली प्लेयरहरूलाई माया गर्नुहुन्छ हैन, त्यसको लागि हामी एकदमै ब्लेस्ड फिल गर्छौँ। किनभने अब उहाँहरू आफ्नो खुसीले त्यत्रो पानी पर्दा पनि घरबाटै छाता लिएर आउनु भएको छ हैन। पुरा म्याच पानीले रोकिँदा पनि उहाँहरू पुरा पेसेन्सका साथ हामीलाई हेर्नलाई, हामीलाई सपोर्ट गर्नलाई हैन, साँझसम्म पनि पुरै पानीमा भिजेर पनि बस्नु भएको थियो हैन। त्यसको लागि हामी एकदमै ब्लेस्ड फिल गर्छौँ यस्तो दर्शकहरूको अगाडि खेल्न पाउनु चाहिँ।
अब त झन् यहाँहरू एकदमै बिजी हुनुहुन्छ, किनभने हुनु पनि पर्छ। हामी सबै नेपालीहरू तपाईँहरूको त्यो कस्तो गेम खेल्नु होला, के गर्नु होला भनेर तपाईँहरू त्यहाँ थोरै हुनुहुन्छ 11 जना, तर हामी सबैजनाको आश र एउटा त्यो मन चाहिँ तपाईँहरूमा अड्केको छ होइन।
हजुर हजुर।
किर्तिपुर मैदानमा 20,000 भन्दा बढी दर्शकहरूको त्यो अमूल्य सहभागिता देखेर सम्पूर्ण नेपाली दर्शकहरूलाई, समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी त्यहाँ गएर एकदमै आफ्नो बेस्ट दिन्छौँ, 100% दिन्छौँ हैन। त्यसमा पनि अब यो हाम्रो उहाँहरूले जति क्युरियोसिटीका साथ हेर्दै हुनुहुन्छ हैन, त्योभन्दा पनि हामी बढी एक्साइटेड छौँ।
हजुर,
हाम्रो आफ्नो करियर पनि हुन्छ, राम्रो पर्फर्मेन्स गऱ्यो भने माथिको लिगहरूको लागि पनि राम्रो हुन्छ हैन, सबैको लागि राम्रो हुन्छ। त्यसैले हामी उहाँहरूभन्दा पनि हामी धेरै एक्साइटेड छौँ र उहाँहरूले जुन भरोसा विश्वास गरिराख्नु भएको छ हैन, त्यसलाई हामी अझै राम्रो खेलेर उहाँहरूलाई सन्तुष्ट बनाउने हाम्रो सबैको हुनेछ।
मैले होइन धेरै विश्वस्तरीय खेलाडीहरूको इन्टरभ्यूहरूमा सुनेको छु कि उहाँहरूको अनुभव उहाँहरूले सेयर गर्दाखेरि चाहिँ त्यो गेम सुरु हुनुभन्दा अगाडि जुनसुकै खेल होस्, हाम्रो क्रिकेट मात्रै नभनौँ, भलिबल, फुटबल सबै गेमहरूमा उहाँहरूलाई चाहिँ एउटा कस्तो गट फिलिङ हुन्छ भनेर उहाँहरूले होइन आफै एक्सेप्ट गर्नुभएको छ क्या।
हजुर हजुर
कतिपय शक्तिहरू देख्ने हुन्छ, कतिपय नदेख्ने हुन्छ, सुन्दा सुन्दा अलिक अजिब पनि लाग्छ कतिपयहरूलाई होइन, तर त्यस्तो हुन्छ।
हजुर
धेरै राम्रो अब्बल खेलाडीहरूले भन्नुहुन्छ कि एउटा त्यो सुरु हुनुभन्दा अगाडि चाहिँ मलाई केही न केही होइन यस्तो फिल भएको थियो, उस्तो भएको थियो, जस्तै भनिन्छ नि मैले यस्तो सपना देखेँ या भनौँ यस्तो भयो आज, ला यस्तो हुने हो कि भन्ने।
हजुर हजुर
हामी नेपालमा छौँ र हाम्रो समाजमा यी विभिन्न कुराहरू सकारात्मक तरिकाले हामीले लिने गरेका छौँ र हामी पनि त्यो कुराहरू गर्छौँ।
हजुर हजुर।
खेल सुरु हुनुभन्दा अगाडि यहाँलाई चाहिँ कस्तो लागिरहेको थियो?
युएईसँग हैन फाइनल म्याच थियो हाम्रो। अब त्यो योभन्दा हाम्रो ड्रेसिङ रुम भन्दा ठ्याक्कै अगाडिपट्टि उहाँहरूले हाम्रो जहिले पनि वार्मअप गर्ने एरिया हुन्थ्यो क्या। अनि लास्ट डब्लुसिएलको म्याचमा पनि युएई आएर त्यहाँ आएर आफ्नो सबै सामानहरू राखिसकेको थियो कि हाम्रो वार्मअप गर्ने ठाउँमा। अनि मेरो मनमा चाहिँ के थियो, ल हाम्रो जहिले रुटिन त्यो हुन्थेन, आज यो भयो भन्ने हुन्थ्यो क्या। अनि फेरि फाइनलमा पनि यो फाइनलमा पनि त्यस्तै कि हामी फेरि उनीहरू त्यो पालि यता आएको थियो भने यो पालि चाहिँ फेरि त्यतै गइदियो क्या तिनीहरू।
हजुर,
मतलब अब त्यो हुँदाखेरि मतलब एउटा हुन्छ नि त, जहिले हामी त्यो रुटिन फलो गरिरहेको थियौँ, आज यो हुँदाखेरि भन्ने हुन्छ नि त, चेन्ज भयो। तर हामी
त्यो पानी नपरेको भए सायद रेगुलर हुने थियो।
हुन्थ्यो, तर अब त्यो चाहिँ थियो हाम्रो माइन्डमा कि अब उनीहरूले जे गरे पनि हामीले आफ्नो बेस्ट दिने हो, आफ्नो बेस्ट खेल्ने हो होइन, आफ्नो 100% दिने हो, आफ्नो प्रोसेस फलो गर्ने हो भन्ने चाहिँ थियो एउटा माइन्ड, एकचोटि माइन्डमा चाहिँ त्यो पनि आएको थियो।
हजुर, जस्तै भनिन्छ नि त कहिलेकाहीँ जे हुन्छ राम्रैको लागि हुन्छ, नराम्रो भयो भने पनि त्यसले हामीलाई एकदमै राम्रो राम्रो केही कुरा हुनको सुरुवात भइरहेको छ भन्ने हामीले मान्नुपर्छ भनेर त्यो चाहिँ अलिकति सुन्दाखेरि स्पिरिचुअलिटी टाइपको लाग्छ होइन, महान गुरुहरूले भन्नुहुन्छ क्या यस्तो।
ड्रेस। हजुर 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 हजुर
मैले यहाँको इन्टरभ्यू लिनुभन्दा अगाडि यहाँको बारेमा मैले युट्युबमा सर्च गरिरहेको थिएँ होइन।
हजुर
मैले यहाँको एउटा भनाइ सुनेको थिएँ जुन यहाँ गेममा आउनुभन्दा अगाडि होइन, जुन इनिसियल टाइम हुन्छ त्यतिखेर चाहिँ यहाँले धेरै सङ्घर्षहरू गर्नुभएको थियो।
हजुर हजुर
कस्तो हुन्छ भने मान्छे एकैचोटि राम्रो गर्दाखेरि हामीलाई के लाग्छ भने ओहो अब किनभने तपाईँमा धेरै जिम्मेवारीहरू छ, अब भीम सार्की तपाईँलाई देखेर धेरैजनाले सपना बुन्न थाल्नुहुन्छ म पनि उहाँ जस्तै हुन्छु होइन, एउटा इन्सपिरेसन पर्सन मानेर तपाईँको फलो गरेर तपाईँले खानुभएको लाउनु भएको र अहिले तपाईँले बोल्नुभएका कुराहरूलाई उहाँले अनुसरण गरेर गर्नुहुन्छ नि त।
हजुर हजुर
अनि तपाईँको एउटा त्यो सङ्घर्षको कथा म चाहिँ त्यो सुनाउन मलाई मन लाग्यो कि किनभने कतिपय हाम्रो देशमा सबैजना सानो सानो भीमहरू त्यही सोचेर आउनुभएको हुन्छ, कतिजनाले आफ्नो ड्रिम्सहरूलाई चाहिँ कसरी पुरा गर्ने या भनौँ गिभअप पो गर्ने कि भन्ने यस्ता विभिन्न कुराहरू उहाँहरूका मनमा आउँछन्।
हजुर हजुर हजुर।
यहाँको क्रिकेट खेलको सुरुवात चाहिँ कसरी भएको थियो? त्यो इनिसियल टाइममा सबैजनालाई धेरै गाह्रो हुन्छ, त्यो टाइममा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ र यहाँले कहीँ मेन्सन गर्नुभएको छ त्यो समयमा यहाँलाई धेरै पारिवारिक आर्थिक अवस्था पनि कमजोर थियो र यहाँलाई धेरै उतार चढावहरू आएका थिए। यो बारेमा छोटोमा बताइदिनुहोस् न।
सुरुमा त अब त्यही हो, हाम्रो मिडल क्लास फ्यामिली होइन, घरबाट फाइनेन्सियली सपोर्ट थिएन होइन। अनि तैपनि अब क्रिकेटमा जब म स्टार्ट गरिसकेपछि, क्रिकेट खेल्न सुरु गरिसकेपछि त्यसपछि चाहिँ अब धेरै हुन्छ नि त अब्सट्याकलहरू आइरह्यो होइन। तैपनि अब यसैमा गर्छु यसैमा खेल्छु भन्ने भएपछि चाहिँ म रेगुलर लागिरहेँ यसमै होइन।
हजुर
अनि त्यो अहिले राम्रो पनि भइरहेछ त्यो कुरामा।
हजुर
मेन कुरा त हाम्रो नेपालमा धेरै फ्यामिली पनि अब त्यस्तो ब्याकग्राउन्ड हुँदैन कि फ्यामिलीले सबै सपोर्ट गर्न सकोस्, त्यस्तो फ्यामिली पनि हुँदैन होइन। त्यसैले मेरो फ्यामिली पनि त्यस्तै थियो होइन।
हजुर
अनि तैपनि अब म क्रिकेटमा केही गर्छु भनेर मैले सोचिरहेको थिएँ, त्यसैले प्र्याक्टिस गरिरहेको थिएँ, आफ्नो गर्नुपर्ने कामहरू रेगुलरली गरिरहेको थिएँ। म त्यही भन्न चाहन्छु कि अब जसले पनि माइन्डमा त्यस्तो कुराहरू आयो भने आफ्नो काम गर्ने काम गरिराख्नुपर्छ होइन। पछिको कुरा पछि नै थाहा हुन्छ, त्यो त अब टाइमसँगै धेरै कुराहरू सिक्न पाइन्छ होइन।
हजुर।
तर त्यो आफूले गर्नुपर्ने काम गरिरहनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँको परिवारमा को को हुनुहुन्छ र यहाँलाई आज कतिको साथ सपोर्ट छ र के भन्नुहुन्छ उहाँहरू?
फ्यामिलीमा मेरो ड्याडी हुनुहुन्छ, अनि भाउजू, दाई, भाइ, बहिनी होइन, कान्छो मम्मी हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अहिले एकदमै यो अहिलेको क्रिकेटको सब यस्तो माहौल देखेर एकदमै खुसी हुनुहुन्छ, अहिले चाहिँ एकदम माया गर्नुहुन्छ होइन। फ्यामिलीको भन्दा बाहिर अरू पनि हुन्छ नि, मामा, माइजू, अङ्कलहरू, उहाँहरूले पनि एकदमै खुसी मनाउनुहुन्छ होइन।
हजुर
अब एकजना मैले गर्दा चाहिँ ल सबैको राम्रो भइरहेछ जस्तो कुरा गर्नुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ यस्तो कुरा सुन्दाखेरि चाहिँ।
हजुर। गेम जितिकन यहाँ घर जानुभयो, कञ्चनपुर जिल्ला जानुभयो,
अहिले चाहिँ गएको छैन, लास्ट टाइम चाहिँ गएको थियो डब्लुसिएल लिग टूको म्याचमा बोलाइराख्नु भएको थियो, तर अब यतै काम भएर यतै नभ्याएर नगएको।
सबैजनाले बोलाइरहनु भएको छ होला नि? हजुर। अहिले त तपाईँहरूलाई स्थानीय तहदेखि लिएर प्रदेश सरकारहरूले पनि सम्मानहरू दिन बोलाइरहनु भएको छ होइन?
हजुर हजुर
पक्कै पनि हाम्रो आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी त हुन्छ नै र त्यसको एउटा साइडमा आर्थिक अवस्थाको कुरा आउँछ र तपाईँले जसरी तपाईँ त त्यहाँबाट आउनुभयो, निस्किनु भयो र जसो तसो गरेर आज यो मुकाममा आउनुभयो, यो एउटा सानो कुरा होइन, धेरै ठुलो कुरा हो जुन तपाईँ यहाँसम्म आउनुभएको छ।
हजुर
र यहाँले अरू हामी कार्यक्रममा अरू पनि कुरा गर्नेछौँ, यहाँले धेरै कुराहरू प्राप्त गरिसक्नु भएको छ अहिलेसम्म होइन।
हजुर।
धेरैजना यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जो विभिन्न आर्थिक अवस्थाका कारणले, पारिवारिक कारणहरूले गर्दा त्यो खेललाई निरन्तरता दिन नसकेर त्यागेर उहाँहरू अन्यन्त्र जानुहुन्छ र अन्य पेसाहरूमा आबद्ध हुनुहुन्छ। आज चाहिँ तपाईँले उहाँहरू सबैजनालाई के भन्न चाहनुहुन्छ?
फ्यामिलीको सपोर्ट एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। उहाँहरूले फाइनेन्सियली सक्नुहुन्न भने उहाँले मोटिभेट गर्न सक्नुहुन्छ होइन। म उहाँहरूको स्पेसली आमा बुवाहरूले चाहिँ गेममा के पनि छैन होइन, गेम खेलेर के पनि हुँदैन भन्नुभन्दा जति सक्नुहुन्छ होइन त्यति चाहिँ आफ्नो 100% दिएर उसलाई सपोर्ट गर्यो भने, अनि एज अ प्लेयरले पनि यस्तो सोच्नुपर्छ कि यो टाइम मेरो नराम्रो चलिरहेको छैन, म जब मेरो काम म आफ्नो रेगुलर अनेस्ट तरिकाले गरिराख्यो भने अनि एक न एक दिन त्यस्तो पनि आउँछ कि जुन बेला चाहिँ मैले गरेको मेहनतले चाहिँ रङ ल्याउँछ या मैले गरेको मेहनत चाहिँ ले चाहिँ मलाई सपोर्ट गर्छ भन्ने चाहिँ उहाँहरूले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो छ भने हाम्रो समाजमा जसरी अहिले मैले अस्ति हाम्रो यहाँ एकजना गेस्टसँग पनि कुरा गरेको थिएँ होइन, उहाँले भन्नुभयो अहिले जताततै एउटा चोक चोकमा होइन, जहाँ राजनीतिक कुराहरू हुने ठाउँमा अहिले खेलको र क्रिकेटको कुरा हुन्छ होइन।
हजुर
यति खुसी लाग्छ नि यस्तो कुराहरू सुन्दा, किनभने पहिलो प्राथमिकतामा राखिँदैन नि त।
हजुर हजुर एकदमै।
अनि अब यति भइसकेपछि चाहिँ अब हाम्रो देशको धेरै अभिभावकहरूको सपना छ र बुझ्न बुन्न थाल्नु भएको छ कि अब म मेरो बच्चालाई एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा खेलाडी बनाउँछु।
हजुर
तर एकैछिनमा हुने कुरा त होइन रहेछ नि त यो त, किनभने त्यहाँ त धेरै उतार चढावहरू, त्यहाँ त हामी खुसी देख्छौँ, सफलता देख्छौँ, तर त्यो भित्रका असफलता, त्यतिखेर गर्नुभएको तपाईँहरूले मेहनत, प्रत्येक दिन त्यो उठेर तपाईँहरूले कति कति तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ होला।
हजुर हजुर
सायद हामी जस्तो नर्मल मान्छे त सुन्दा पनि भयो भयो बाबा हामी गर्न सक्दैनौँ भनेर भाग्छौँ होला। त्यसको लागि गर्नुभएको तपाईँहरूले सेक्रिफाइसहरू धेरै कुराहरू हुन्छन् होइन।
हजुर हजुर।
र एउटा यस्तो बनाउँछु मात्रै भनेर होइन कि त्यो सबै अभिभावकहरूले त्यो बनाउनका लागि जतिखेर असफल हुन्छ त्यो टाइममा चाहिँ उहाँहरूले त्यो साथ, सपोर्ट र हौसला नछोड्नका लागि त्यो सम्पूर्ण अभिभावकहरूलाई केही भनिदिनुहोस् न।
हामी नेपालीहरूको बानी कस्तो हुन्छ भने हामी छिटो रिजल्ट खोज्छौँ कहिले पनि होइन।
हजुर
मेन कुरा यस्तो हो, अहिले हामी धान रोप्छौँ भने त्यतिखेरै फल पाउँदैनौँ नि त, टाइम लाग्छ, समय लाग्छ होइन।
हजुर
त्यसमा मल गर्नु पर्यो, पानी हाल्नु पर्यो, त्यसपछि बल्ल पो हुने हो होइन।
हजुर।
त्यस्तै सोच्नुपर्छ जस्तो लाग्छ मलाई। छोरालाई एक महिना एक वर्ष दिएर केही पनि हुँदैन होइन। जो पनि स्पोर्ट्स पर्सन छ उसलाई टाइम लाग्छ। कति मान्छेको एक वर्षमै पनि होला होइन, कति मान्छेले 6 वर्ष लाग्ला, कति कसैलाई 7-8 वर्ष लाग्ला। त्यो उसको मेहनत, उसको गेमप्रति कति लगनशील छ त्यसमा पनि भर पर्छ। अनि कतिको सपोर्ट पाइरहेको छ, कतिको उसको माइन्डले त्यो कुराहरू लिइरहेछ त्यसमा पनि भर पर्छ। तर मेन कुरा के हो, एक वर्षमै रिजल्ट आउँछ भन्ने हुँदैन। अभिभावकहरूले पनि उसको कुराहरू बुझिदिनु पर्यो, उसलाई चाहिने सामानहरू जे पनि उसलाई चाहिने कुराहरू चाहिँ पुऱ्याइदिनु पर्यो होइन। त्यसरी गऱ्यो भने चाहिँ जो पनि हुन्छ स्पोर्ट्स पर्सनले चाहिँ त्यो गर्न सक्छ, रिजल्ट ल्याउन सक्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यहाँले यति मजाले सिम्पल भाषामा यति राम्रो सुझाव दिनुभयो कि अब यहाँको सुझाव धेरै सान्दर्भिक हुनेछ।
हजुर
जस्तै तपाईँ आफ्नो अनुभव पनि बताइदिनुहोस् न, जस्तै नेसनल टिममा नपर्दाको त्यो कठिन समय, त्यो बेला होइन धेरैजना अब्बल खेलाडीहरू बिचमा 11जना सेलेक्ट गरिन्छ होइन, अनि त्यहाँ नपर्दा अनि त्यहाँ नाम नहुँदा कस्तो कस्तो त लागिजान्छ नि होइन।
हजुर हजुर हजुर।
धेरै मेहनत गरेर पनि नेसनल टिममा नपर्दाको त्यो पीडा, त्यतिखेरको समयमा चाहिँ यहाँले आफूले आफूलाई कसरी मोटिभेट राख्नुभयो? किनभने त्यतिखेर एउटा त्यो समय हुन्छ, त्यो टाइममा चाहिँ धेरै राम्रो खेलाडीहरू गिभअप गरेर छाड्नुहुन्छ।
मसँग साथीहरू नेसनल टिममा खेलेर पर्फर्मेन्स गरिरहँदा म पनि गर्न सक्छु, एकचोटि चान्स पायो भने, मौका पायो भने चाहिँ म पनि त्यो लेभलमा खेल्न सक्छु भनेर चाहिँ म एभ्रिडे प्र्याक्टिस गरिरहेको हुन्थेँ।
हजुर।
आफ्नो गर्नुपर्ने काम, ट्रेनिङ, रनिङ, फिल्डिङ, फिटनेसहरू सबै कुराहरू म गरि नै रहेको हुन्थेँ। त्यसले चाहिँ मलाई मोटिभेट गर्थ्यो, किनभने मसँगको साथी त्यो लेभलमा गएर पर्फर्मेन्स गर्न सक्छ भने कन्ट्रीको लागि म पनि गर्न सक्छु जस्तो मलाई फिल हुन्थ्यो होइन। त्यसले चाहिँ म आफूलाई मोटिभेट गरेर हुन्थेँ यसरी चाहिँ।
कुनै पनि एउटा खेलाडी जस्तै रोनाल्डोको नाम लिउँ होइन, सबैलाई मनपर्छ, उहाँ चाहिँ पोर्चुगलको हुनुहुन्छ भने त्यहाँको प्रत्येक बालबालिकाले उहाँलाई नै अनुसरण गर्ने हुन्छ।
हजुर
जस्तै यहाँको कञ्चनपुर जिल्लामा नि अब धेरैजना म भीम हुन्छु भनेर सायद सानो सानो बच्चाहरू त्यो बाटोमा खेलिरहँदाखेरि अस्ति म घर जाँदा पनि मैले देखिरहेको थिएँ कि, किनभने फुटबल खेलेको बेलामा बच्चाहरू फुटबल खेल्ने अनि त्यही बारेमा आए म यो हुँ त्यो हुँ भन्ने हुन्छ नि त, त्यो हुन्छ नि एउटा त्यो कस्तो एकदमै मासुमियत होइन, भोलि गएर त्यो कुराहरू कति सफल पनि हुन्छ, पुरा पनि हुन्छ, धेरै बायोग्राफीहरूबाट त्यो प्रमाणित हुन्छ।
हजुर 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 हजुर।
कञ्चनपुरलाई नेपालको क्रिकेटको उर्वर भूमि मानिन्छ र हाम्रो धेरै राम्रो राम्रो खेलाडीहरू कञ्चनपुर जिल्लाबाट आउनुभएको छ। क्रिकेटमा आउनका लागि मेहनत गरेर तपस्या गरेर बस्नुहुने तपाईँ जस्तै कञ्चनपुरका साना साना भीमहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
टु बी अनेस्ट होइन, सुरुमा म पनि क्रिकेट स्टार्ट गर्दा अब त्यो रमाइलो त्यसरी नै खेलेको होइन।
हजुर
खेतमा होइन, खेतमा त्यो गहुँ काटिसकेपछि, धान काटिसकेपछि पिच बनाएर होइन, त्यसमा अब साथीहरू हामी भाइ बहिनीहरू साथीहरू चाहिँ त्यसरी टेनिस बलले खेल्थ्यौँ कि होइन।
हजुर हजुर
अनि त्यसरी नै स्टार्ट गरेको रमाइलोको लागि जसरी अहिले खेलिराख्नु भएको छ। भविष्य भोलि कसैले देखेको छैन होइन, कसैको पनि कहिले पनि केही पनि हुनसक्छ कि लाइफमा।
हजुर राइट
त्यसलाई चाहिँ कन्टिन्युटी गर्नुहोस् होइन। अब गेम त्यतिखेर खेल्दाखेरि पनि आमा बुवाले हुन्छ नि त, नखेल घाममा यस्तो यस्तो भन्नुहुन्छ नि त, त्यतिखेर चाहिँ उहाँहरूको पनि त्यो चिन्ता हुनु ठिकै हो। यस्तो पढाइ पनि अब बिग्रिन्छन् धेरै चाहिँ त गेमतिर लाग्यो भने होइन। अब उहाँहरूको चिन्ता पनि ठिकै हो, तर छोराछोरीलाई त्यो एकदमै त्यो बाँधेर राख्नु पनि हुन्न जस्तो लाग्छ होइन।
हजुर।
उहाँहरूलाई खुसीले खेलिरहेको कुरा हो होइन, उहाँहरूलाई मन परेर खेलिरहेको कुरा, उहाँहरूलाई खेल्न दिनुपर्छ, सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरैजना राम्रो राम्रो खेलाडीहरूसँग अन्तर्वार्ता लिएको मेरो अनुभवमा एउटा कौतूहलता छ मेरो मनमा।
हजुर
सबैले के भन्नुहुन्छ भने भलिबल फुटबल खेलाडी हुनुहुन्छ भने बच्चामा उहाँहरूले कि त मोजाको बल बनाउनु भएको हुन्छ होइन, फुटबल हुनुहुन्छ भनेदेखि फुटबलै खेल्नु भएको हुन्छ।
हजुर
अनि आज आएर उहाँहरू यति राम्रो लेभलमा हुनुहुन्छ, यति राम्रो काम गर्नुभएको हुन्छ, यति राम्रो बढ्नुभएको हुन्छ।
हजुर।
यहाँले चाहिँ बच्चामा अरू पनि गेम खेल्नुहुन्थ्यो कि क्रिकेट मात्र खेल्नुहुन्थ्यो?
म क्रिकेटै खेल्थेँ बढी जस्तो त, हामी क्रिकेटै खेल्थ्यौँ।
हजुर।
हामी पनि मोजाको बल बनाएर टिपु भन्ने हुन्थ्यो एउटा, टिपु जस्तै खेल्थ्यौँ, क्रिकेट खेल्थ्यौँ। अनि फुटबल पनि खेल्थ्यौँ कहिलेकाहीँ, तर बढी जस्तो क्रिकेट नै खेल्थ्यौँ।
यहाँले मार्च 6 मा 70 रन हानेर नेपाली टिमको लागि पहिलो पटक अर्धशतक बनाएर म्यान अफ the match बन्नुभएको थियो र यहाँलाई पनि अवगतै छ होला यहाँको त्यो टिकटकतिर सोसल मिडियातिर चाहिँ यहाँको त्यो हुन्छ नि बल समाउने जुन यहाँको तरिका भनौँ या मेथड के भनिन्छ सायद खेलको भाषामा होइन, कस्तो चरा जस्तै उड्ने खेलाडी भनेर यहाँलाई प्रशंसा गर्ने गरिन्छ।
हजुर हजुर हजुर।
अन्य खेलाडी र भीमजीमा के फरक छ जस्तो लाग्छ यहाँलाई?
गेममा खेलाडी भइसकेपछि सबै इक्वली सेम त हुँदैन, सबको छुट्टै छुट्टै स्ट्रङ पोइन्ट हुन्छ होइन।
हजुर
त्यस्तै मेरो पनि एउटा अब सायद कञ्चनपुरमा फिल्डिङ प्र्याक्टिसहरू फिल्डिङहरू धेरै गरेर होला होइन, अलि मेरो फिल्डिङ राम्रो छ जस्तो मलाई पनि लाग्छ होइन। अब म जस्तै अब टिममा अरू पनि छन्, तर उनीहरूको पनि फिल्डिङ राम्रो छ, तर धेरै जस्तोले मलाई नै वाच गरेर हुन्छ, त्यसको लागि चाहिँ होइन।
हजुर।
त्यो ठिकै छ, राम्रो छ सबै कुराहरू।
अन्त्यमा हामीसँग केही ऱ्यापिड फायर प्रश्नहरू रहेका छन् र मैले तपाईँलाई कुराकानीका क्रममा छुटाएका छोटा छोटा प्रश्नहरू पनि यहाँबाट पुरा होस् भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यो खेलौँ है त, सुरु गरौँ।
हजुर।
तपाईँको कुनै निकनेम होइन तपाईँलाई एकदमै मनपर्ने?
जोन्टी रुट्स।
हजुरलाई सबैजनाले त्यही भन्नुहुन्छ, मन नपर्ने कुनै छ?
त्यस्तो छैन, मन नपर्ने।
छैन है। तपाईँले आफूले आफूलाई डिस्क्राइब गर्नु पर्यो भने दुई शब्दमा कसरी गर्नुहुन्छ?
आफूलाई अनेस्ट, आफ्नो गेमप्रति अनेस्ट, फ्यामिलियर।
हजुर। तपाईँ डेस्टिनीमा बिलिभ गर्नुहुन्छ कि कर्ममा?
कर्म।
कर्ममा। किन?
कर्म राम्रो गऱ्यो भने सबै कुरा राम्रो हुन्छ, भगवान्ले सबै दिनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर। तपाईँको जीवनको सबैभन्दा ठुलो डर चाहिँ के छ?
त्यस्तो डर त खासै केही पनि लाग्दैन, खासै लाग्दैन।
केही लाग्दैन है? Real hero.
हजुर।
जस्तै गेम खेल्दाको क्रममा होइन कहिलेकाहीँ चाहिँ कस्तो कस्तो इन्सिडेन्टहरू हुन्छ नि त, जस्तै कमेडी टाइपको होइन, अलिकति इम्बारेसिङ टाइपको हुन्छ नि, ला के भइरहेको हुन्छ क्या, किनभने कति धेरै दर्शकहरू हेरिरहनु भएको हुन्छ अनि आफूलाई कता के भइरहेको हुन्छ नि त, त्यस्तो केही भएको छ भने अलिकति रमाइलो तरिकाको सेयर गरिदिनुहोस् न।
त्यस्तो ठ्याक्कै त थाहा छैन, तर टिममा सोम दाई, करण दाईहरूले हँसाइराख्नुहुन्छ उहाँहरूले चाहिँ टिमकोमा।
हजुर, त्यो अहिले हँसाउने हाम्रो अहिले आउँछ पछाडि। तपाईँ लास्ट टाइम कहिले रुनुभएको थियो?
रुनु
हजुर
त्यही मेरो हजुरआमाको डेथ हुँदैछ यार, रोएको थिएँ।
हजुर, धेरै रुनुभएको थियो, धेरै माया गर्नुहुन्थ्यो।
हजुर हजुर।
तपाईँको हाम्रो देश नेपालबाट खेलभन्दा बाहेकको इन्सपिरेसन पर्सन को हुनुहुन्छ?
नेपालको खेलभन्दा बाहिर,
हजुर, खेलभन्दा बाहिरको। हजुर,
खेलभन्दा बालेन शाह अहिले
बालेन शाह। के मनपर्छ यहाँलाई?
उहाँको अनेस्टी, काम गर्ने तरिकाहरू मनपर्छ मलाई।
हजुर, यदि तपाईँसँग त्यो अवसर मिल्यो भनेदेखि, जस्तै हाम्रो स्पोर्ट्स इन्डस्ट्रीबाट नेपालको कुनै पनि दुईवटा नियम परिवर्तन गर्ने छ, त्यो अवसर मिल्यो भने तपाईँ के परिवर्तन गर्न चाहनुहुन्थ्यो?
खेलाडीहरूमा चाहिँ अझ धेरै लगानी गर्नुपर्ने होइन, अनि जति पनि गेममा चाहिने इन्फ्रास्ट्रक्चरहरू हुन्छ नि त्यसलाई धेरैभन्दा धेरै बनाउनु पर्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। तपाईँको जीवनको अहिलेसम्ममा होइन कुनै पनि कुरा चाहिँ हुन्छ नि, हामीले कुनै डिसिजन गरेर या केही कुरा गरेर चाहिँ ओहो भनेर अलिकति रिग्रेट हुन्छ नि, तपाईँको सबैभन्दा त्यो रिग्रेट लागेको चाहिँ कुन डिसिजन छ र त्यो चाहिँ अहिले तपाईँले चाहनु भने परिवर्तन गर्न सक्नुहुन्छ?
लाइफमा त्यस्तो त केही पनि थाहा छैन मलाई अहिले, त्यस्तो थाहा छैन।
छैन है। अहिले यो एसिया कपमा छनौट भइसकेपछि हामीले बाहिर सुनेको होइन, हाम्रो खेलाडीहरूलाई फेसबुक, इन्स्टाग्राम, भाइबर, वाट्सएप होइन, यो विभिन्न सोसल मिडियाहरूमा धेरै म्यासेजहरू आउने गरेका छन् रे होइन।
हजुर
यसमा चाहिँ तपाईँलाई अब म्यासेज त आउँछन्, कतिपय तपाईँहरूसँग टाइम नै हुँदैन, सिन पनि हुँदैन होला, तर आएको मध्येको अलिकति त्यो हुन्छ नि अलिक अजिब टाइपको अनौठो म्यासेज चाहिँ के आएको छ यहाँलाई, त्यो भनिदिनुहोस् न।
हजुर। त्यस्तो मेसेजहरू आउँछ, अब म बिग फ्यान भन्दै होइन मेसेज आइरहेको हुन्छ त्यस्तो।
हजुर, बिग फ्यान त सिम्पल भइहाल्यो, अरू के आएको छ?
त्यस्तो म चाहिँ हामी एउटै कास्टको होइन, एउटैतिरबाट हो, यसरी चाहिँ कुरा गर्न पाए हुन्थ्यो जस्तो पनि आएको थियो एक दुई पटक, एक दुईजनाबाट चाहिँ।
हजुर हजुर, धेरै मेलको आउँछ कि फिमेलमा? फिमेलको आउँछ? अनेस्टली मेलकै आउँछ?
मेल साथीहरू फेरि दुइटै भनौँ न अब।
हजुर, तपाईँको नेपालको नेसनल टिमबाट क्रिकेटमा सबैभन्दा मनपर्ने खेलाडी को हो?
मलाई पारस खड्का चाहिँ मन पर्नुहुन्छ।
पारस खड्का दाइ मनपर्छ। सबैजनालाई पारस खड्का मनपर्छ, कसैले पनि अरूको नामै लिनु हुँदैन।
हजुर हजुर।
ठिक छ, हाम्रो टियु मैदानमा भर्खरै सम्पन्न भएको एसिया कप छनौटमा सहभागी हुनुभएको 14 जना खेलाडी मध्ये तपाईँलाई सबैभन्दा मनपर्ने खेलाडी को हो?
मलाई ज्ञानु दाई, ज्ञानेन्द्र मल्ल दाई।
ज्ञानेन्द्र मल्ल।
हजुर।
तपाईँको सबैभन्दा मनपर्ने खेलाडी नेसनल भलिबल टिमबाट को हो?
भलिबल टिमबाट बोइज
हजुर,
खास ठ्याक्कै थाहा छैन, तर मलाई हाम्रो जगदीश भट्ट कोच सर चाहिँ मनपर्नुहुन्छ। म सुदूरपश्चिमको होइन, उहाँ नेसनल टिमको कोच पनि हुनुहुन्छ।
उहाँ चाहिँ कोच हो।
हजुर।
यहाँलाई भलिबल खेलाडीमध्ये कसैको नाम थाहा छैन?
ठ्याक्कै थाहा छैन नाम।
थाहा छैन।
हजुर।
तपाईँको सबैभन्दा मनपर्ने खेलाडी नेपालको फुटबल टिमबाट को?
किरण च्याम्जङ,
किरण चेम्जोङ। महिलाबाट?
साम्बा,
साम्बा, सावित्रा।
सावित्रा।
अरू गेमहरू कतिको हेर्नुहुन्छ यहाँले?
हेरिरहेको हुन्छ हेर्न त, नेपालको म्याचेसहरू हेरिरहेको हुन्छ।
हजुर, जस्तै तेक्वान्दोहरू खेलहरूमा कुनै थाहा छ यहाँलाई खेलाडीहरू?
तेक्वान्दोमा मलाई भूपेन श्रेष्ठ थाहा थियो होइन, अनि ऊ चाहिँ अहिले अस्ट्रेलिया गइसक्यो।
हजुर हजुर
अनि सन्जिला तिमिल्सिना पनि थाहा थियो, पनि भर्खर अस्ट्रेलिया गयो।
हजुर
उनीहरूले चाहिँ 13 सागमा गोल्ड नै ल्याएको थियो उनीहरू।
हजुर। नेपालको क्रिकेट टिमबाट सबैभन्दा मनपर्ने महिला खेलाडीको?
अनि मलाई नेपाल क्रिकेट टिममा सीता राणा मगर दिदी मन पर्नुहुन्छ।
हजुर, भनेपछि पुरानो पुरानोको नाम लिइरहनु भएको छ यहाँले। ठिक छ होला। अब हामी क्रिकेटको कुरा गरौँ है त। अब तपाईँहरू त सँगै बस्नुहुन्छ, अब क्लोज क्याम्प हुँदैछ छिट्टै, त्यसमा पनि सँगै टाइम स्पेन्ड गर्नुहुन्छ नि त होइन? अब तपाईँहरूको बारेमा कसैलाई थाहै हुँदैन क्या धेरै, बाहिर बाहिर चाहिँ सबैजना जान्ने इच्छा हुन्छ।
हजुर।
अब तपाईँहरू बिजी हुनुहुन्छ, पर्सनली त कसैको भेट्ने सम्भावनै छैन। अहिलेको हाम्रो 14 जनाको यो क्रिकेट टिमबाट तपाईँलाई सबैभन्दा बदमास एकदम नट्टी लाग्ने खेलाडीको?
हजुर। त्यस्तो बदमास त कोही पनि छैन होइन, तर हँसाइराख्ने, कमेडी गरिराख्ने, करण दाई र सोम दाई कमेडी हँसाइराख्नुहुन्छ उहाँहरू चाहिँ।
हजुर
त्यस्तो बदमास त कोही पनि हुनुहुन्न।
हजुर, कोही पनि हुनुहुन्न है।
हजुर।
तपाईँलाई यो 14 जना मध्ये हुन्छ नि, तपाईँले एकजनाको नाम चाहिँ लिइसक्नु भएको छ, ज्ञानेन्द्र दाईको होइन?
हजुर।
तपाईँलाई यो 14 जना मध्ये चाहिँ तपाईँको एकदमै बेस्ट फ्रेन्ड क्या, एकदमै नजिकको मित्र चाहिँ को हुनुहुन्छ?
मेरो रोहित कुमार पौडेल क्याप्टेन।
रोहित कुमार पौडेल। यो टिम मध्ये सबैभन्दा अल्छे प्लेयर को हुनुहुन्छ?
अल्छी, अलि अल्छी गर्ने हाम्रो अर्जुन साउद हो।
हजुर। अनि हँसाउने खेलाडी?
हँसाउने सोम दाई र करण दाई धेरै हँसाउनुहुन्छ।
तपाईँहरू जब गेम जितेर आउनुभयो होइन, यहाँहरूले सबैजनाले त्यो सोसल मिडियामा फोटो सेयर गर्नुभएको थियो, सेम एउटै एउटै पोजमा होइन, मेस्सीले गर्नुभएको थियो होइन त्यस्तै, अनि सेम गर्नु, यो तपाईँहरूको प्लान थियो कि के थियो?
हजुर। हजुर। मेरो त खासै प्लान थिएन होइन, अब केटाहरूले अब हालेको देखेर चाहिँ मैले पनि हालेको खासमा।
हजुर, होटलमा है, बेड पनि एउटै हो त्यो?
हजुर, होटलमा। होइन होइन, छुट्टै छुट्टै हो, तर भन्नाले त्यो होटलमा त्यस्तै ऊ छ कि रुमभित्र त्यस्तै छ सबै रुमतिर, तर छुट्टै छुट्टै हो।
ए, बेड चाहिँ भिन्दै हो। हजुर हजुर, किनभने सेम रुम हुन्छ नि त यहाँलाई।
हजुर हजुर।
हजुर, तपाईँहरूले त्यो बेलुका आइसकेपछि अब बाहिर त हामीले एउटा किसिमले तपाईँहरू इन्टरभ्यूमा पनि एक किसिमले रमाइलो गऱ्यौँ भन्नुहुन्छ होइन, तपाईँहरू सबैजना भएर चाहिँ कसरी सेलिब्रेसन गर्नुभयो त्यो मोमेन्ट हुन्छ नि बेलुका आइसकेपछि सबैजना अब त्यहाँ त मैदानमा अब होइन हाँस उठे पनि चुप्प लाग्नुपर्ने हुन्छ कतिपय कुरा होइन, चुपचाप लाग्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अनि त्यो भित्र चाहिँ तपाईँहरू खुलेर कसरी इन्जोय गर्नुभयो, कसरी त्यो सेलिब्रेसन गर्नुभयो, त्यो चाहिँ एउटा हिस्टोरी, एउटा मोमेन्टलाई।
हाम्रो टिममा त्यस्तो दबेर बस्नुपर्ने त्यो माहौल नै छैन क्या। हामी ग्राउन्डमा पनि हाँसेर बस्छौँ, एकदमै बिन्दास तरिकाले बस्छौँ क्या, बिन्दास बस्छौँ, आफ्नो काममा फोकस हुन्छ हुन त होइन।
हजुर हजुर
तर त्यो होटेल आइसकेपछि चाहिँ हामीले सबैजना एकअर्कालाई सेलिब्रेट गऱ्यौँ होइन, आफ्नो आफ्नो जर्सीमा कसैले सिग्नेचर गराइरहेको थियो होइन, त्यसरी अनि सबै एकअर्कालाई डान्स गर्दै रमाइलो गऱ्यौँ सबैले।
हजुर हजुर, डान्स गर्नुभयो कुन गीतमा?
हजुर, अलिअलि रमाइलो भयो।
नेपाली।
हजुर।
ओके, अनि जुसहरू पनि पिउनु भयो होला?
कोल्ड ड्रिङ्कहरू खासै प्लेयरले खाँदैन होइन, जुस चाहिँ खान्छ।
जुस चाहिँ, किनभने कोल्ड ड्रिङ्क्स अरू अरू ड्रिङ्क्स त गर्नुहुन्न यहाँहरूले थाहा छ।
हजुर। हजुर हजुर हजुर।
हजुर, अहिलेको हाम्रो राष्ट्रिय टिमको खेलाडीहरूमध्ये तपाईँलाई सबैभन्दा ह्यान्डसम लाग्ने खेलाडीको हो?
कुशल भुर्तेल।
कुशल भुर्तेल। यहाँ पनि ह्यान्डसम हुनुहुन्छ।
हजुर।
तपाईँहरूको टिममा हुन्छ नि अब सबैजना देखिरहनु भएको हुन्छ नि त, यहाँहरूले त भन्न पो मिलेन, सबैभन्दा धेरै मोबाइल हुन्छ नि, मोबाइल किचिङ किचिङ चलाइराख्ने के मोबाइल लभर हुन्छ नि, त्यो सबैभन्दा धेरै कसले प्रयोग गर्नुहुन्छ?
ए मोबाइल उसरी खासै कसैले चलाउनु, अलि अर्जुन र ललित दाइले धेरै चलाउनुहुन्छ।
हजुर, यहाँले कतिको चलाउनुहुन्छ?
म पनि चलाइरहेको हुन्छु, चलाउनु त चलाउँछु।
जस्तै यहाँले त्यो ट्रेनिङ गरेको बेलामा, किनभने यहाँलाई कोचलाई एकदम स्ट्रिक्ट तरिकाले गराउनुहुन्छ भन्ने हामीले बाहिर सुन्छौँ होइन, र गराउनु नै पर्छ होला कतिपय चिजहरूमा होइन। त्यो कुनै दिन अल्छी लाग्छ नि त, कहिलेकाहीँ त मान्छे न हो, कहिलेकाहीँ त अलिकति अल्छी लाग्छ, आज चाहिँ म गर्दिनँ, ए अलिक कसरी हुन्छ, म हल्का यसलाई चाहिँ म टाल्छु भनेर तपाईँले कुनै केही गर्नुभएको छ भने सेयर गरिदिनुहोस् न,
ए त्यस्तो छैन, हाम्रो कोच स्टाफ म्यानेजमेन्ट स्टाफहरू एकदमै
केही बहाना गरेर भागेको।
त्यस्तो छैन, उहाँहरू एकदमै सपोर्टिभ हुनुहुन्छ होइन।
हजुर
उहाँहरू त्यस्तो मलाई सर आज अलि मन छैन भनेपछि उहाँले ल टेक रेस्ट भन्नुहुन्छ, त्यस्तो केही पनि भन्नु, त्यस्तो गर्नुपर्ने ऊ नै आउँदैन हामीलाई।
हजुर, सायद यहाँले एन्सर त्यही दिनुहुन्छ होला नि, गेस त गरिरहेको छु होइन। नेपाली क्रिकेटबाट होइन, जसरी अघि हामीले कुरा गऱ्यौँ नि, कुराकानीको क्रममा बच्चादेखि एउटा सपना हुन्छ क्या यस्तो बन्छु भनेर, कुनै पनि व्यक्तिलाई अनुसरण गर्दै गइयो भने हामी त्यस्तै हुन्छ भन्ने त्यो चाहिँ हाइपोथेसिस कुराहरू पनि आउँछ कतिपय कुराहरू होइन। यहाँको चाहिँ बच्चा बेलादेखिको नेपालको क्रिकेटमा सबैभन्दा त्यो इन्सपायर गर्ने पर्सन चाहिँ को हुनुहुन्छ?
पारस दाइ।
पारस दाइ नै हो।
हजुर, बच्चादेखि नै अब।
म सोचिरहेको थिएँ अरू नै केही आउला भनेर मैले सोचिरहेको थिएँ कि। तपाईँको जीवनको अबको सबैभन्दा ठुलो सपना के रहेको छ?
मेरो चाहिँ आफ्नो पर्सनली भन्दाखेरि फ्यामिलीलाई सुख राख्न पाएँ होइन, खुसी राख्न पाएँ, अनि आफूले कन्ट्रीको लागि कन्ट्रिब्युट गर्न पाएँ आफ्नोतिरबाट 100% दिने त्यही हो।
हजुर
जहिले पनि आफ्नो गर्नुपर्ने कामहरू अनेस्टली गर्ने, अनि त्यसपछि रिजल्ट कहिले राम्रो होला कहिले नराम्रो होला होइन, तर म्याक्सिमम् क्रिकेटलाई बढी टाइम दिने।
हजुर हजुर। क्रिकेटमा लागिकन यहाँले होइन सायद सबैभन्दा खुसीको मोमेन्ट त मैले गेस गरिसकेँ, अस्ति गेम जित्दाको होला होइन, त्यही भन्नुहुन्छ यहाँले एन्सरमा।
हजुर हजुर।
सबैभन्दा दुःख लागेको हुन्छ नि मोमेन्ट कुनै पनि, अब कहिले हारेको बेला होस् या कहिले आफूलाई कस्तो सन्चो नभई भई खेलेको यस्तो हुन्छ नि त मान्छेको शरीर होइन, सबैभन्दा दुःख लागेको मोमेन्ट चाहिँ कुन छ यहाँको?
त्यस्तो खासै याद छैन, तर कहिलेकाहीँ अब गेमको बेला घर जान पाइँदैन होइन, कहिलेकाहीँ फेस्टिभल हुन्छ, बहिनीहरू दसैँ तिहार हुन्छ, त्यो जान पाइँदैन, त्यो चाहिँ कहिले अलिकति नराम्रो लाग्छ।
हजुर।
तर अब यता खेल्नु परेपछि खेल्नु नै ठुलो कुरा जस्तो लाग्छ।
यहाँलाई चाहिँ होइन अब यहाँको त एउटा टाइम हुन्छ नि त, बिहानदेखि बेलुकासम्म सेड्युल हुन्छ होइन, कसरी ट्रेनिङ गर्ने, कतिखेर खाने, अनि खानामा पनि के डाइट खाने आज, त्यो सबै कुराहरू यहाँहरूको एकदम सिस्टमेटिक नै हुन्छ अहिले अब नेसनल टिममा परिसकेपछि होइन।
हजुर हजुर
यहाँलाई 24 घन्टा दियो होइन, त्यस टाइममा चाहिँ यहाँलाई ट्रेनिङ पनि गर्नु परेन, केही कसैले भनेको टेर्नु परेन होइन, आफ्नो मनमा जे मन लाग्यो त्यही खान, जे गर्न मन लाग्यो भने त 24 घन्टाको टाइममा अब 12 घन्टा सुतेर बित्ला, 12 घन्टा चाहिँ कसरी युटिलाइज गर्न चाहनुहुन्थ्यो?
हजुर। केही कुरा सिक्ने कुरा छ भने चाहिँ त्यसलाई सिक्थेँ होला म, कुनै पनि कुरा अब जस्तै अरू गेमहरू हेरेर, मुभी हेरेर होइन, बढी जस्तो फ्री टाइममा मुभी हेरेर हुन्छु होइन, अनि दाइहरूसँग कुरा पोडकास्टहरू सुनेर हुन्छु, त्यस्तो कुरामा चाहिँ टाइम दिन्थ्यो होला जस्तो लाग्छ।
हजुर, जस्तै हजुर हजुर हजुर। यहाँलाई होइन विश्वको कुनै पनि ठाउँमा गएर चाहिँ ड्रिम डिनर डेट गर्ने त्यो अवसर मिल्यो भने कहाँ गएर कोसँग जान चाहनुहुन्छ?
हजुर। त्यस्तो अहिले त के पनि थाहा छैन होइन, तर जान मात्रै पऱ्यो भने मालदिप्स जान चाहन्थ्यो होला, फ्यामिलीसँग भनौँ अब, फ्यामिलीसँग।
कोसँग? अहिले हाम्रो क्रिकेट खेलाडीहरूको फ्यान एकदमै धेरै बढेको छ भनेर एउटा अनुसन्धानले बताएको छ होइन।
हजुर
तपाईँहरू अब सबैजनाको मनमा एउटा सायद यति सुनौलो एउटा भविष्य एउटा कोरिसक्नु भएको छ यहाँहरूले, र यहाँहरूको नाम अब सबैजनालाई थाहा भइसकेको छ होइन, सबैको एउटा मनमा बस्नुभएको छ।
हजुर
हामी नेपालीहरू सबैजनाको एउटा बच्चादेखि बुढासम्मको तपाईँको मनमा बस्ने त्यो राजकुमारी चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ, छोटोमा बताइदिनुहोस् न।
हजुर। मलाई त्यस्तो यस्तो हुनुपर्छ भन्ने होइन, अनेस्ट मान्छे चाहिँ मनपर्छ मलाई होइन, आफूमा पनि हुनु पऱ्यो, अर्कालाई पनि त्यो हिसाबले ट्रिट गर्नु पऱ्यो, अनेस्टली बोल्ने हरेक कुराहरू हुन्छ नि त, त्यस्तो मान्छे चाहिँ मलाई मनपर्छ।
हजुर। अन्त्यमा तपाईँहरू क्रिकेट खेलिरहेको बेलामा त्यो मैदानमा पनि होइन थाहा छ त्यहाँको बाटो अनि त्यस पछाडि त्यहाँको कति धेरै समस्या परेको थियो, समाचारमा हेर्नु भएको थियो होला होइन, लडेर मान्छेहरू होइन हिलो भएर कति लडेर त्यो त्यति फोहोरहरू उठाएर यति धेरै सपोर्ट गर्नुभएको थियो र स्पेसल गरेर चाहिँ त्यहाँ आउनुभएका ती दर्शकहरू त्यो झरीमा रुझेर होइन तपाईँहरूलाई अझ त्यतिखेर त गेम पनि होला कि नहोला भनेर एकचोटि त कन्फ्युज भएर, तर कोही अल टल नगरी छाता ओढेर सायद सबै त्यो भाइरल भएको थियो त्यो कुराहरू।
हजुर हजुर। हजुर।
खास गरी त्यहाँ आउनुहुने त्यो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई एकदमै हृदयदेखि thank you र धन्यवाद भन्न चाहन्छु होइन। अब उहाँहरूले जुन तरिकाले माया गरिदिनुहुन्छ, माया गरिराख्नु भएको छ नेपाल क्रिकेटलाई, नेपाली खेलाडीहरूलाई होइन, त्यसको लागि हामी त्यो भनेर गर्नुपर्ने केही पनि छैन। उहाँहरूले जुन तरिकाले गर्नुभएको छ नि सब सारा वर्ल्डमै अहिले मान्छे यो उहाँहरूको माया सपोर्टले लाई देखेर चकित भएको छन् कि होइन। त्यसको लागि हामी ब्लेस फिल हुन्छौँ एज अ प्लेयर होइन। ब्लेस फिल, यति धेरै माया गर्ने दर्शकहरू सायदै पाउन सकिन्छ होला एसोसिएट कन्ट्रीमा जुन नेपालमा छन् होइन। उहाँहरूलाई त्यो पानीमा जुन छाता लिएर फ्यामिलीसँग त्यस्तो सिचुएसनमा पनि हामीलाई जुन सपोर्ट माया गर्नुभयो त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
त्यो सायद अलग लेभलको एनर्जी हुन्छ है त्यो क्राउडमा अनि त्यो आफ्नै मैदानमा आफ्नो मान्छेहरूको अगाडि खेल्दाखेरि त्यो पनि एउटा म्याजिक थियो यहाँहरूमा सायद आएको थियो होला कि त्यो एउटा पावर हुन्छ नि, एउटा नदेखिने एउटा शक्ति पावर, त्यो साथ सपोर्ट मायाले गर्दाखेरि यहाँलाई कति कति एनर्जेटिक हुनुहुन्थ्यो होला है।
हजुर। डेफिनेटली, किनभने अरू कन्ट्रीको प्लेयरहरू पनि भन्छ कि नेपाली क्राउडको अगाडि नेपालमा आएर खेल्नु एकदमै चुनौती हुन्छ क्या, त्यो कुराले हामीलाई प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर।
एउटा सपोर्ट मिल्छ नि त, एनर्जी मिल्छ छुट्टै होइन, त्यसको लागि चाहिँ हामी ब्लेस फिल गर्छौँ त्यसको लागि चाहिँ।
हस्, यहाँलाई एकपटक फेरि पनि हार्दिक बधाई अनि यहाँका आगामी दिनहरू पनि यस्तै राम्रो राम्रो भएर बितोस् अनि यहाँहरू एकदमै राम्रो जितेर आउनुहुन्छ भन्ने हामीलाई आश छ। धेरै धेरै शुभकामना यहाँलाई र हस् यहाँको यो अमूल्य समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
हस्त, आजको लागि भने भीमजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तित्व सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिम सहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।